अतिथिज्यूहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुहुनेछ। त्यसपछि चियापान पश्चात नगरसभाका सभासदज्यूहरूको उपस्थितिमा फेरि दोस्रो बन्द सत्र कार्यक्रम रहनेछ। यस पछाडि यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण सभासदज्यूहरू अर्थात् वडा सदस्यज्यूहरू सबैलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पाए जय नेपाल।
धन्यवाद। त्यसपछि कार्यपालिका सदस्यज्यूहरू क्रमशः, त्यसपछि चाहिँ अन्य सभासदज्यूहरू। ल ताली बजाएर स्वागत गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद छ प्रमुखज्यूलाई।
सभाका सम्पूर्ण सदस्यज्यूहरू, नगरपालिकाका कर्मचारी साथीहरू, इलाका प्रशासन कार्यालयका प्रमुख वा प्रतिनिधिज्यू, इलाका प्रहरी कार्यालयका प्रमुख वा प्रतिनिधिज्यू, आदरणीय पत्रकार मित्रहरू, सबैमा म बागचौर नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूको तर्फबाट उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु र नवौँ नगरसभाको भव्यताको सफलताको कामना गर्दछु। धन्यवाद।
उहाँले स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय यस कार्यक्रमलाई लाइभ सुन्नुभएका श्रोतागण, यो कार्यक्रम हाम्रो रेडियो मध्य पहाड, जनसहारा अनलाइन, खबर एक्सरे, तिखो खबर लगायतका मिडियाहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा जानकारी गराउन चाहन्छु र प्रत्यक्ष प्रसारण गरिदिनु भएकोमा सम्पूर्ण मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु। यसै क्रममा यस 9 नगरसभालाई शुभकामना मन्तव्य राखिदिनको लागि नेकपा एमाले बागचौर नगर कमिटी अध्यक्ष एवं जिल्ला कमिटी सदस्य श्री घनश्याम शर्माजीलाई म हार्दिक अनुरोध गर्दछु।
2072 सालको संविधान सभाको चुनावपछि स्थानीय तहको निर्वाचन 2074 साल वैशाख 31 गते भएको थियो। त्यसपश्चात आएका नगर सभाहरू चल्दै आउँदा अहिले 9 सभामा पुगेको छ र यो नगर सभाले नीति तथा कार्यक्रम ल्याउँदा, बजेट ल्याउँदा पहिलेका नगरसभाहरूमा पनि आएका सकारात्मक यो हललाई सकारात्मक सोच लाग्ने खालका नीतिको बजेटको निरन्तरता दिनुहुनेछ र त्यो नीति बजेट सच्याउनु पर्ने ठाउँमा सच्याएर अगाडि लगेर पास गर्नुहुनेछ भन्ने हाम्रो दलको तर्फबाट म कुरा राख्न चाहन्छु। र यो नौ सभा भव्यका साथ यो सुरुवाती भएको छ, सभ्यता सम्पन्न हुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र एउटा सुझावको रूपमा यस्ता कार्यक्रममा दलको प्रतिनिधित्व गराउँदा मेरो मञ्चमा धेरै मान्यजनहरू हुनुहुन्छ, अर्को अर्थ नलाग्ने गरी कुनै दललाई कोही कमिटीमा र कुनै दलको कोही कमिटीबाट अतिथि नबोलाएर अर्को नगरसभामा प्रस्तुत हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र यो नगरसभा बागचौर नगरपालिकालाई समृद्ध बागचौर नगर गराउनको लागि एकदम फलदायी हुनेछ। यसको भव्य सफलताको शुभकामना गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, अभिवादन।
राजनीतिक दलका सहकर्मी साथीहरू, उपप्रमुखज्यू, पत्रकार बन्धुहरू र 12 वडाबाट प्रतिनिधित्व गर्ने वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र उपस्थित यहाँ सम्पूर्ण क्षेत्रबाट सहभागी हुनुभएका शिक्षक, बुद्धिजीवी, समाजसेवी लगायत सम्पूर्णमा यो नवौँ नगरसभामा हाम्रो पार्टीको तर्फबाट आफ्ना अभिव्यक्ति राख्ने जुन अवसर दिनुभयो, सर्वप्रथममा बागचौर नगरपालिकाका सम्पूर्ण नगर परिषदका पार्षदज्यूहरू लगायत प्रमुख उपप्रमुखज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो राजनीतिक कुराहरूभन्दा पनि मैले केही सुझावहरू यहाँ प्रस्तुत गर्नेछु र सशर्ती यो नवौँ नगरसभा यो बागचौरवासीको लागि एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ स्थापित होस्। जो विगतमा हामीहरूले 5 वर्षसम्म नगरसभा कस्ता खालका हुन्थे त्यो अनुभूति लिन पाएनौँ। हामी कहिले पनि यस्ता नगरसभामा कोही राजनीतिक दलका मान्छेहरू उपस्थित हुन पाएनौँ। एक किसिमले एउटा व्यक्ति स्वतन्त्रता, हाम्रो संविधानले दिएको अधिकार प्रत्याभूति गर्ने जो अवसर थियो, सम्पूर्ण जनताको नै नगरसभा हो यो। राजनीतिक दलले पनि आफ्ना अधिकारहरू पाएको छ संविधान अनुसार, आफ्ना अभिव्यक्ति स्वतन्त्रता पनि कुण्ठित गर्ने कामहरू भएका थिए। यो नगरको विकासको लागि आफ्ना मतदाताहरू मात्रै जोसुकै पार्टीले सोच्न हुँदैन, समग्र नगरवासीका चाहे आफ्नो पार्टीलाई मत देऊन् चाहे अर्को प्रतिपक्षमा हुन्, यो नगरका करिब 22,000 जनता विजय भइसकेपछि जनप्रतिनिधि भनेको सम्पूर्ण 22,000 जनताको जनप्रतिनिधिको रूपमा लिनुपर्छ। कुनै बेला कोही पार्टीले जित्छ, कुनै बेला कुनै पार्टीले जित्छ, तर आफ्नो पार्टीका मान्छेलाई यसरी किटानी गरेर विकास निर्माणका कुराहरू, अवसरका कुराहरू चाहिँ गरिनु हुँदैन। त्यो भइदियो भने एउटा दुर्भाग्य चाहिँ हुन्छ भन्ने खालको हामीले महसुस गरेका छौँ। र सरस्वती यहाँ अग्रज नेतागण, पूर्व राज्यमन्त्री लगायत पूर्व सामान्य मन्त्री र यो क्षेत्रको राजनीतिका अगुवा नेतृत्व राजनीतिक दलहरू सबै हुनुहुन्छ। म सरस्वती आजै यो नगरसभालाई अथवा यो नगर सम्पूर्ण नगरवासीको लागि के कस्ता कार्यक्रमहरू ल्याउँदाखेरि सम्पूर्ण जनताहरू समेटिन सकिन्छ, ताकि 5 वर्षमा साँच्चीकै यो जनताका इच्छा आकाङ्क्षाहरू परिपूर्ति गर्न सकिन्छ। सोही बमोजिम म सरस्वती केही सुझावहरू राख्न चाहन्छु र सायद हाम्रो नीति कार्यक्रममा पनि ल्याइसक्नु भएको होला। मैले सरस्वती यो बागचौरको विकासको लागि हाम्रो पानीको स्रोतहरू कम छ। यो चिनाली वडा नम्बर 11बाट डाइभर्सन गरी शारदा खोलामा चाहिँ पानी सबभन्दा पहिला यो केन्द्रीय स्तरको गौरवको योजना हाम्रा सांसदज्यू पनि हुनुहुन्छ, नगर पनि हुनुहुन्छ, विकासको लागि सबै दलहरू मिलेर एउटा यो डाइभर्सन केन्द्रीय योजनाको लागि सबैले पहल गर्नुपर्छ। हाम्रो कार्ययोजनाले दिएको छ योजना छनौट प्रक्रिया अलिकति नेतामुखी चाहिँ हुन हुँदैन। हामीले जहाँ आवश्यकता छ त्यहाँको पहिचान गरेर जुन क्षेत्रमा अलिकति बढी हुन्छ। विगतमा मैले हेरेको थिएँ, एउटा चौतारालाई 6 लाख रुपियाँ दिइएको छ, विद्यालयलाई 50,000 रुपियाँ छुट्याइएको छ। त्यो चाहिँ त्यो आवश्यकताको पहिचान होइन। बरु विद्यालयलाई 6 लाख रुपियाँ दिनु पर्यो, चौतारालाई 50,000 दिनु पर्यो। त्यसकारण यो कुरालाई पनि अलिकति कुन क्षेत्रमा अलिकति मेन फोकस गर्ने त्यो कुरालाई केन्द्रबिन्दु राखेर चाहिँ बजेट विनियोजन होस्, सबै जनता हाम्रा हुन् भन्ने खालको त्यो अलिकति नगर प्रमुखज्यूले पनि लिइदिनु होला।
हामी नगरसभा उद्घाटनको महत्त्वपूर्ण अवसरमा छौँ र यो अवसर जति महत्त्वपूर्ण देखिएको छ, सम्पूर्ण यस बागचौर नगरका नगरवासीहरूले आशा भरोसा गर्नुभएको छ, त्यही अनुसार यो नगरसभाले आफ्ना कार्यक्रमहरू, आफ्ना नालीबेलीहरू, आफ्ना सम्पूर्ण गतिविधिहरूलाई पूर्ण प्रजातान्त्रिक, पूर्ण लोकतान्त्रिक बनाउँदै समावेशी सहभागिताको आधारमा विकास निर्माणका प्रक्रियाहरू अगाडि बढाउने छ भन्ने विश्वास हामीले लिएका छौँ। सम्भवतः यो कार्यक्रम अब बागचौरवासी जनताहरूका विविध समस्याहरू, खानेपानीको समस्या होस्, शिक्षा स्वास्थ्यको समस्या होस्, विकास निर्माणका पूर्वाधारका समस्याहरू हुन्, बाटोघाटोको समस्या छ, बिजुलीका खम्बाहरू गइरहेका छन्, लाइन तानिएको छ तर बत्ती गएको छैन, यस्ता सम्पूर्ण कुराहरूमा केन्द्रित रहनेछ। विकास निर्माणका सम्पूर्ण पूर्वाधारहरू निर्माण गरी यो 5 वर्षको कार्यकाल अत्यन्त उपलब्धिमूलक र सफलीभूत बनाउँदै अगाडि बढ्नेछ र यो पालिकाले आउँदा दिनहरूमा जनताका समस्याहरूलाई सुनेर पारदर्शी तरिका र प्रक्रिया अपनाएर आफ्ना कार्यक्रमहरू अगाडि लैजानेछ र ती कुराहरूमा आवश्यक सरसहयोग सरसल्लाहका लागि हाम्रा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकहरू, सम्पूर्ण बागचौरवासीहरूमा हार्दिक अपिल गर्दै यस कार्यक्रम, यस सभाको सफलताको, यस नगरसभाको सफलताको, समृद्धिको र यो सभा व्यवस्थापनका लागि अत्यन्त सफल होस् भन्ने दुई शब्द राख्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
यो नवौं अधिवेशन, नवौं सभा ऐतिहासिक र भव्यतापूर्वक सम्पन्न भइरहेको मलाई अनुभूति भइरहेको छ। किनकि यहाँ यो सभालाई अत्यन्त महत्त्व दिएर प्रतिनिधि सभाका सदस्य, पूर्व राज्यमन्त्री, जिल्ला समन्वय प्रमुख, राजनीतिक पार्टीका नेताहरू, प्रत्यक्ष प्रसारणमा सहभागी सबै जनसमुदाय नै सहभागी भएको हुनाले यो हलमा उपस्थित नगरसभाका सदस्यज्यूहरू मात्रै हुनुहुन्न कि सम्पूर्ण नै सहभागी भएको हुनाले यो भव्यतापूर्वक सम्पन्न भएको मलाई अनुभूति भएको छ। यसले निश्चित रूपमा बागचौरको जनजीवनको जसरी नारामा लेखेको छ त्यसै गरी त्यो बाटो उद्धत गर्ने र त्यो बाटो त्यो दिशातिर अगाडि बढ्ने नीति लिनेछ भन्ने हाम्रो पार्टीलाई विश्वास रहेको छ। महान जनयुद्ध र जनआन्दोलनका प्रक्रियाबाट स्थापना भएका सङ्घीयता अनुसार स्थापना भएका स्थानीय तहहरूले नगरसभा सञ्चालन गर्ने आफ्नै तरिकाहरू अपनाएका छन्, नगरसभा उद्घाटन गर्ने तरिकाहरू अपनाएका छन्। यही सल्यान जिल्लामा कतिपय स्थानीय तहहरूले विद्यालयका सञ्चालक समितिका अध्यक्ष, हेडमास्टर समेतको उपस्थिति गराएर पनि सभा अगाडि बढाएका छन्। कतिपय ठाउँमा नगरसभा सदस्य अथवा स्थानीय तहका गाउँपालिका सदस्यहरू अथवा स्थानीय तहका सदस्यहरू मात्रै उपस्थित गराएर पनि सम्पन्न गरेका छन्। तर यहाँ आमलाई सहभागी ढङ्गले आमलाई सहभागी गराएर सम्पन्न हुने प्रक्रियामा अगाडि बढेको छ। यो मौलिकता पनि हाम्रा लागि गौरवको विषय हो। यसमा सहभागी भएर यो वातावरण जुटाउने कार्यपालिकाका सबै सदस्यज्यूहरू र नगर प्रमुखज्यूहरूलाई पनि म हाम्रो पार्टीको तर्फबाट धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
यति बेला हामी यस नगरपालिकाको समग्र विकासको निम्ति र यो नगरपालिकाबाट, बागचौर नगरपालिकाबाट गरिबी र बेरोजगारीको अन्त्य गर्नको निम्ति र यस नगरपालिकामा सुशासन कायम गर्नको निम्ति र बागचौर नगरपालिकाको समृद्धिको निम्ति हामी जनप्रतिनिधिहरू थुप्रै खालका विगतका चुनौतीहरू छन्। आज विगत र भविष्यमा थुप्रै खालका रेखाङ्कन गरेर बागचौर नगरपालिकाको उज्जवल भविष्यको निम्ति, आदरणीय न्यायप्रिय जनसमुदायको निम्ति हामीले आज यस नगरसभा समक्ष नीति योजना कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ र पछाडि हाम्रो बन्द सत्र पनि सुरु हुनेछ र हामीले यस हलबाट तय गर्ने नीति योजना कार्यक्रमले समग्र बागचौर नगरवासीहरूको चोला फेरिनेछ र हामी फेर्नेछौँ। त्यसैले आदरणीय सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू र बागचौर नगरपालिका सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई एउटा सुशासन कायम गरेर उहाँहरूलाई एउटा नयाँ गोरेटोमा हिँडाउने हाम्रो यस नभाको उद्देश्य हुनेछ। त्यसैले खास गरी यस नगरपालिकामा काम गर्ने सन्दर्भमा थुप्रै खालका चुनौतीहरूको सामना गर्दै हामी दृढतापूर्वक आगामी दिनमा बागचौर नगरवासीहरूको निम्ति सम्पूर्ण क्षेत्रमा, शैक्षिक क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, विद्युतीकरणको क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा जनताका प्रमुख आवश्यकताहरूलाई मध्यनजर गरेर हामीले बनाउने नीति तथा कार्यक्रमले बागचौरको भविष्य एउटा उज्जवल भविष्य जुन बागचौरले भोगेको छ त्यो भविष्यलाई हामीले एउटा नयाँ ढङ्गले अगाडि बढाउनेछौँ भन्ने तपाईँहरू कहाँ मैले यी दुई कुरा राख्दै र अन्त सम्पूर्ण यहाँ उपस्थित सबैजनालाई यो नवौँ सभा भव्यतापूर्ण ढङ्गले सम्पन्न हुनेछ र हामी अत्यन्तै महत्त्वका साथ नीति योजना कार्यक्रमहरू तर्जुमा गर्नेछौँ र हाम्रा माननीयज्यूहरूले, हाम्रा राजनैतिक दलका नेताजीहरूले र हाम्रा सम्पूर्ण क्षेत्रमा यो हलबाट आएका सल्लाह सुझावहरूलाई हामीले अत्यन्तै महत्त्वका साथ लिएर हामी यो नगरसभा सम्पन्न गर्नेछौँ र यो नगरसभा भव्यतापूर्ण ढङ्गले सफलताको शुभकामना मन्तव्य व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
प्रतिनिधि सभाका सदस्य तथा पूर्व सामान्य प्रशासन मन्त्रीज्यू, पूर्व शिक्षा मन्त्रीज्यू, यस सभामा उपस्थित बागचौर नगरपालिकाका उपप्रमुखज्यू, साथै उपस्थित राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यू, विशिष्ट अतिथिज्यूहरू, सभामा उपस्थित पत्रकारज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र 12 वडाका वडा सदस्यज्यूहरू, सबल स्थानीय सरकार समृद्धि बागचौर नगर भन्ने नाराका साथ अगाडि बढिरहेको यस बागचौर नगरपालिकाको 9औं नगरसभाको पूर्ण सफलताको कामना गर्दछु। कोभिड-19 का बावजुद पनि यस नगरपालिकाको समग्र विकास क्रमिक रूपमा सुधार हुँदै गएको मैले महसुस गरेको छु। बागचौर नगरपालिकाको नवौं नगर सभाले आगामी नीति तथा कार्यक्रम राष्ट्रियता, लोकतन्त्र र समाजवादको मूल मर्म बमोजिम गर्न लागेको गर्नको लागि अगाडि बढ्ने नै छ। यस नवौं नगर सभाको सफलताको लागि मेरो व्यक्तिगत तर्फबाट र जिल्ला समन्वय समितिको तर्फबाट सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुईटा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हामीले आमन्त्रण गरेका अतिथिज्यूहरूले आफू उपस्थित हुन नसके आफ्नो शुभकामना मन्तव्य हामी कहाँ पठाउनु भएको छ। हाम्रो बिचमा दुईवटा शुभकामना प्राप्त भएको छ। नेपाली काङ्ग्रेस का प्रदेश सहमहामन्त्री श्री एकराज डाङ्गीजीले एउटा शुभकामना मन्तव्य पठाउनु भएको छ। त्यसै गरी नेकपा एकीकृत समाजवादीका उपमहासचिव श्री प्रकाश ज्वालाजीले पनि शुभकामना सन्देश पठाउनु भएको छ।
हरेक नागरिकको नजिकमा तपाईँहरूभन्दा अरू कोही पनि चाहिँ छैन। मैले यो कुरा गर्दा तपाईँहरू मलाई के पनि भन्न सक्नुहुन्छ, मनमा नै वा भेट भएको बेलामा भने आफूले भने राजनीति गरेर केही पनि नगर्ने, अहिले आएर हामीलाई यो सिकाउने पनि भन्नु होला। तर हामी भने अलिक उडन्ते टाइपको राजनीति गरेको हो, कोटमौलामा बस्ने गुहेबारीको भोट लिने कुरा बुझ्नु भएन। तपाईँहरू त जहाँको भोट लिनुभएको छ ती बस्नुभएको छ। त्यसकारण हर तपाईँहरू जस्तै नजिक अरू कोही पनि छैन। त्यसकारण त्यो हर बासिन्दालाई, हर नागरिकलाई, हर टोलवासीलाई एउटा चाहिँ सिकाउनु के पर्यो भने यो मेरो टोल हो, यो मेरो गाउँ हो, यो मेरो वडा हो, त्यसकारण यसप्रति मेरो केही जवाबदेहिता छ, मेरो केही कर्तव्यहरू चाहिँ छन्। यसको शान्ति, सुरक्षा, सफाई, स्वास्थ्य जे जे भन्नुपर्ने हो, हर कुरा संरक्षण, यी कुराहरूमा मेरो जिम्मेवारी हो, मेरो कर्तव्य छ भन्ने किसिमको बोध गराउने पनि यो 5 वर्षमा तपाईँहरूले कसरी सक्नुहुन्छ यसको पनि योजना बनाउँदै गर्नुहोस्। किनभने बजेट लगेर फाल्याउने, उपभोक्ता बस्ने, एउटा डोजर चलाइदिने, अनि कतिले काम सम्पन्न गर्ने, कतिले के गर्ने, विकृतिहरू त प्रशस्त मात्रामा देखा परेका छन् नि। यो बागचौर नगरपालिकाको मात्रै काहीँ नै, देशभरिको समस्या हो यो। त्यसकारण यो विकृतिको जुन रूप छ, यो विकृतिबाट तपाईँहरूले यो बागचौर नगरपालिकालाई यो 5 वर्षमा मुक्त गर्ने उद्देश्यले यो पहिलो, यो नवौँ तपाईँहरूको लागि पहिलो चाहिँ अधिवेशन मार्फत एउटा प्रयास गर्नुहोस् त। त्यो प्रयास गर्नुभयो भने निश्चित रूपमा तपाईँहरूले गरेको प्रयास दोस्रो, तेस्रो, चौथो अवधिपछि चाहिँ पूर्ण होला, एकैपटक सबैले गर्न सक्दैन। तर असल प्रयास गर्नुहोस् भन्ने मेरो मूल धारणा हो। हामीले असल प्रयासै गर्न सकेनौँ भने त्यो अघिल्लो विकृतिहरूलाई नै हामीले चाहिँ फेरि अङ्गीकार गऱ्यौँ, त्यसलाई नै महत्त्व दियौँ, त्यही बाटो पछ्यायौँ भनेपछि तब हामी केही काम लाग्दैनौँ। एउटा हामीले बुझिसक्यौँ कि चाहिँ पक्षपात गरेर यो मेरो पार्टीको हो, त्यसलाई विद्युतको पोल एक्लै घर भए पनि दिइहाल्ने, बिचकालाई नदिने, त्यो विरोधी हो, त्यो ठुलै टोल भए पनि त्यसलाई कुनै योजना नदिने भने यी मानसिकताहरू पनि यो देशमा, यो जिल्लामा, यही ठाउँमा पनि देखिए। त्यसकारण यो काम तपाईँहरूले गर्नु त्यो अपराध हो। कोही यहाँ काङ्ग्रेस छैन, कोही कम्युनिस्ट छैन, कोही कुनै पार्टीको छैन यहाँ मान्छे, त्यो त प्राविधिक कुरा हो। तर यहाँको बासिन्दा हो, बागचौर नगरपालिकाको बासिन्दा हो, तपाईँ हामी बस्ने टोलको ऊ पनि बासिन्दा हो। जति मैले प्राप्त गर्ने अधिकार छ, हक छ, उसले पनि पाउनुपर्छ। तपाईँहरूले यदि चाहिँ नि पार्टीको सङ्ख्या बढाउने, पार्टीको मत बढाउने, त्यही हिसाबलाई मात्रै ध्यान दृष्टि दिएर बजेट बाँड्नुभयो, कार्यक्रम गर्नुभयो, योजना दिनुभयो भने अर्को पटक काङ्ग्रेसको नेतृत्वमा आएको छ, अर्को भेटिनेवाला छैन। किनभने देखियो नि त अघिल्लो पटक गरेको नेतृत्व कहाँ गयो? जिल्लामा ठाउँ ठाउँमा त्यो छ। जसरी चाहिँ हामी बाहिर बसेर गफ लगाउन, योजना बनाउन, आलोचना गर्न जति सजिलो छ, जिम्मेवारी वहन गर्न त त्योभन्दा हजार गुणा गाह्रो छ। त्यसकारण तपाईँहरूले हिजो जे कुराहरू चुनावको बेलामा गाउँघरमा जे कुराहरू भन्नुभयो त्यो पुरा गर्नुको लागि तपाईँलाई ठुलो बोझ, ठुलो भारी बोक्नु भएको छ।
त्यसो भएको हुनाले जुग बदलिन्छन्, जमाना बदलिन्छन्, हामी बदलिएका छौँ, बदलिएर यहाँसम्म आइपुगेका छौँ। आजभन्दा 500-600 वर्ष अगाडि करिब करिब 16औं 17औं शताब्दीतिर धर्मले विज्ञानमाथि शासन गरिरहेको थियो। झन्डै झन्डै विज्ञानले धर्ममा मात्रै होइन, अलिकति सबै चिजहरूमा शासन गर्नुपर्ने हुन्थ्यो। त्यसको अलिकति डेमोक्रेटिक रूप भनेको पोलिटिकल्ली हामीले अहिले चाहिँ यहाँसम्म डेभलप गरेको भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। त्यसैले यो लोकतन्त्र ल्याउनका निम्ति हामीले धेरै ठुलो बलिदान गरेका छौँ, ठुलो कुर्बानी गरेका छौँ, रगत पसिना बगेको छ सबै जनताको। यो गणतन्त्र आउनुभन्दा पहिले गणतन्त्रको नारा लगाउने हिम्मत सबैको पर्दैन थियो। मानौ यो कुइनाले यो भित्तामा ठोके जस्तै थियो। तर सबै राजनीतिक पार्टीहरू मिल्यौँ र एकताबद्ध भयौँ र परिवर्तन भयो। यो देशमा जब जब एकता हुन्छ तब तब केही न केही परिवर्तन भएको हुन्छ, गुणात्मक परिवर्तन भएको हुन्छ। जब विभाजित हुन्छौँ, विखण्डित हुन्छौँ, टुक्रिन्छौँ, तब हामीले चाहिँ प्रतिगामी बाटो अथवा त्यो खालको अल्मलिने बाटो, दुविधाको बाटो लिइराखेका हुन्थ्यौँ। र सबै हिसाबले डेमोक्रेसीका हिसाबले, विकास निर्माणका हिसाबले पनि धेरै क्षति बेहोर्नु परेको इतिहास छ हामीले। त्यसो भने हामीले यहाँसम्म चाहिँ जुन खालको बलिदान गरेका, आर्जन गरेका यी सम्पत्तिहरूको खास खास मूल्यमा हाम्रो साझा उपयोग हुनुपर्छ, साझा त्यसमाथिको धारणा दृष्टिकोण हुनुपर्छ। यिनलाई कोही न कोही हामीले जान वा अन्जान रूपमा यिनलाई अवमूल्यन गर्ने अथवा यिनलाई चाहिँ कतै हाम्रो दिमागबाट खारेज गर्ने गऱ्यौँ भनेदेखि कतै न कतै हामी चाहिँ आफै खारेज भएका हुन्छौँ।
आजको कम्प्युटरको जमाना डिलिट भएका हुन्छौँ। त्यसो भएको हुनाले नेपालको राष्ट्रिय राजनीतिमा हतियार उठाएका पार्टीहरू ठुलै भएका छन्। 2007 सालमा नेपाली काङ्ग्रेसले हतियार उठायो, तर त्यो हतियार उठाएकोमा आत्मग्लानि छ कि कतै भन्ने यदाकदा अलिकति त्यो वासना आउन खोज्दछ। 2028 सालमा त्यति बेलाको मालेले चाहिँ अब अहिलेको चाहिँ एमाले त्यसको विरासत त्यसले हतियार उठायो र हतियार उठाएर दशौँ वर्षसम्म त्यो खालको चाहिँ जनताको मनोविज्ञान केन्द्रित गरिरह्यो, अहिले पनि गरिरहेको छ। र अहिले हामी समग्र समुच्च सिङ्गो कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलन हुँदै 52 सालमा जुन खालको महान जनयुद्धको थालनी गरियो, यो कुनै राज्य सत्ताप्रति रिस, ईर्ष्या र इबीका कारण उठाइएको, आवेगबाट उठाइएको हतियार थिएन। त्यसका निश्चित केही परिवर्तनका एजेन्डाहरू थिए र ती एजेन्डा भएकै कारणले आजको विश्वको प्रतिकूल अवस्थामा हामी चाहिँ के भएका हौँ त भन्दाखेरि 10 वर्षको जनयुद्ध निरन्तरतामा एकपछि अर्को फड्को हान्दै अगाडि बढेको हो र त्यसपछि नेपालका सबै राजनैतिक पार्टीहरू एकताबद्ध हुन, त्यो ठाउँमा आउन हामीलाई तयार बनाएको हो। कुनै पनि पुरानो सिद्धान्तमा सङ्कट नआउँदासम्म नयाँ सिद्धान्तको जन्म हुँदैन, प्रतिपादन हुँदैन, आविष्कार हुँदैन। सर आइज्याक न्युटनले यन्त्र विज्ञानमा एउटा खालको आविष्कार गर्नुभयो। त्यो आविष्कारमाथि, त्यो विज्ञानमाथि सङ्कट आयो। त्यसपछि चाहिँ अर्को विज्ञानको जन्म भयो, सापेक्षतावादको सिद्धान्त, जो अल्बर्ट आइन्स्टाइनले आविष्कार गर्नुभयो। मैले यो उदाहरण किन दिएको त भन्दाखेरि नेपालको 240 वर्षको शासनमाथि सङ्कट आइरहेको थियो। त्यो सङ्कटलाई सामान्य खालको चाहिँ सडकमा नारा लगाएर, जुलुसमा भाषण गरेर, जुलुसमा नारा लगाएर त्यो परिवर्तन हुनेवाला थिएन। कुनै न कुनै धक्का दिनु थियो र त्यो धक्काको आवश्यकता महसुस भयो, धक्का गयो र यो परिवर्तनसम्म हामी आइपुगेका कुरा हो। त्यसैले यसलाई ठिक ढङ्गले आत्मसात गरिनुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो। त्यसैले जनयुद्ध आज नेपाली जनताको दृष्टिकोण भएको छ, जनआन्दोलन एउटा नेपाली जनताको दृष्टिकोण भएको छ र अझ मधेस आन्दोलन र विभिन्न खालका आन्दोलनहरूले हामी यहाँसम्म चाहिँ आज धर्मनिरपेक्षता हुँदै सङ्घीयता सहितको संविधानमा जुन खालको व्यवस्था गऱ्यौँ हामीले महिला दलितहरूको, यो पनि अझ पूर्ण भएको छैन। व्यवस्था गऱ्यौँ। आजका चलिचलाउ विश्वका चाहिँ यिनी संसदीय व्यवस्थाहरूले यो खालको व्यवस्था गर्न सकेका छैन। यो व्यवस्था कायम राखिराख्ने कुरा होइन, यसमा डेभलप गर्ने कुरा हो, यसमा विकास गर्ने कुरा हो। यो विकास गर्नका निम्ति पनि जो खालको चाहिँ अब यहाँ नगरसभाको एउटा खालको चाहिँ डेमोक्रेसीको एउटा छनक दिन खोजिएको छ, यसका निम्ति यो नगर प्रमुख आयोजक कार्यपालिकालाई मैले विशेष धन्यवाद दिन चाहन्छु। जनताको मालिक त्यत्तिकै बन्न सकिँदैन, जनताको मालिक होइन सेवक बनेरै मालिक बन्ने कुरा हुन्छ। त्यसो भने हामीले सार्वजनिक जिम्मेदारीको ठाउँमा पुगिसकेपछि सकिन्छ राम्रो काम गर्ने, तर बिगार्ने र कतै चाहिँ अलिकति त्यसको दुरुपयोग गर्नेतिर हामी चाहिँ हदै चनाखो, हदै सतर्क, हदै सलाह हामी भएनौँ भनेदेखि त्यही हाम्रो अलिकति दुरुपयोग गर्ने कुनै हतियारले हामी आफैलाई दाग्न सक्छ। त्यसो भएको हुनाले म यो कुरामा धेरै चाहिँ त्यस्ता खालका जनप्रतिनिधिहरू यो खालको दुरुपयोग गरेर जब आत्मघाती कदमबाट चाहिँ अगाडि बढेको पनि देखिएको छ, तर सबै त्यस्तो खालको छैन। त्यसैले मैले यहाँहरूसमक्ष धेरै लामो कुरा नराखिकन बजेट सीमित छ, आवश्यकता असीमित छन्। सीमित बजेटबाट असीमित काम गर्नु बहादुरी हो। बजेटको रेलो लगाएर चाहिँ काम गर्नु कुनै बहादुरी पनि होइन। त्यसैले यो नगरले चाहिँ उत्पादनका काममा यतिसम्म गरोस्। धेरै सुझाव धेरै कोणबाट आइरहेका छन्। मैले यति मात्रै भनौँ, यो नगरपालिकाको उत्पादनको पहिचान के हो, त्यो बाहिर निर्यात गर्ने र त्यो बाहिरबाट आयात नगर्ने, त्यो चिज उत्पादन गरेको चिज एउटा मात्रै सुरुवात गर्न सक्नुभयो भने यहाँको नगर प्रमुखजीलाई मैले यसको कार्यकालको अन्तिमतिर यो नगरसभालाई विशेष खालको धन्यवाद दिनुपर्ने हुन्छ। करिब 3 वर्षको कहिलेकाहीँ यति छुच्चो नहुनु पर्ला भन्दा भन्दै पनि अलि छुच्चो हुनुपर्ने अभद्र अस्वाभाविक खालको ढङ्गले चाहिँ अब अलि ततर मम गरिकन चाहिँ ल्याएको बजेट हो यो। 3 वर्ष लगाएर यो वर्ष भइहाल्यो, यो आर्थिक वर्षमा भइहाल्यो, अर्को आर्थिक वर्षमा भइहाल्यो भइहाल्यो भन्दै एकदम यो मन्त्रालयको काम गर्ने तरिका, सरकारको काम गर्ने तरिका अझै पनि पुरै हामीले पहुँचबाट काम गर्ने तरिका त हामीले चाहिँ खारेज सरकारले यो नगरपालिकाले त्यसलाई प्राथमिकताका साथ क्रमागत रूपमा अगाडि बढाओस्।
आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन यस उद्घाटन सत्रका सभाध्यक्ष यस नगरपालिकाका नगर प्रमुख श्री जनकराज गौतमजीलाई म हार्दिक अनुरोध गर्दछु र उद्घाटन सत्रको सञ्चालकको हैसियतले अहिलेसम्म सञ्चालन गर्न दिनुभएको धन्यवाद व्यक्त गर्दै उद्घाटन सत्रको सञ्चालकको तर्फबाट बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबल स्थानीय सरकार समृद्ध बागचौर नगर भन्ने मूल नाराका साथ समुद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय पूर्व मन्त्री प्रतिनिधि सभाका सांसद टेकबहादुर बस्नेतज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व शिक्षा राज्य मन्त्री राजेन्द्र बहादुर शाहज्यू, जिल्ला समन्वय समिति प्रमुख बेलाराम रावलज्यू, बागचौर नगरपालिका उपप्रमुख सोनिमा डिसी ओलीज्यू, बागचौर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर हमालज्यू, यसै गरी विभिन्न दलबाट आउनुभएका नेकपा माओवादी केन्द्रका नेता आदरणीय व्यक्तित्व भीमप्रकाश शर्माज्यू, यसै गरी नेपाली कङ्ग्रेस पार्टीबाट आसीन रहनुभएका रुद्रबहादुर चन्दज्यू, यसै गरी नेकपा समाजवादी पार्टीबाट हाम्रो ड्यासमा आसीन रहनुभएका आदरणीय व्यक्तित्व ज्ञानेश्वर केसीज्यू, नेकपा एमाले पार्टीबाट हाम्रो ड्यासमा आसीन रहनुभएका आदरणीय व्यक्तित्व घनश्याम शर्माज्यू, यस कार्यक्रमलाई अझै ऊर्जा दिनका निमित्त यहाँ उपस्थित रहनुभएका इलाका प्रशासन कार्यालयका प्रमुख एवं प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, यसै गरेर पत्रकार महासङ्घका अध्यक्षज्यू र सम्पूर्ण मिडिया कर्मी साथीहरू, थारमारे इलाका प्रहरी कार्यालय थारमारेका प्रतिनिधिहरू र ड्यासमा आसीन रहनुभएका विभिन्न ओहदा र मर्यादाका मेरा आदरणीय सम्माननीय सम्पूर्ण अतिथिज्यूहरू र आयोजक सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, यस नवौँ नगरसभाका सम्पूर्ण यहाँ हलमा उपस्थित रहनुभएका सभा सदस्यज्यूहरू, अझै यो नगरसभालाई उचाइमा पुर्याउनका निमित्त, सफल नगरपालिका बनाउनका निमित्त, समृद्ध बागचौर बनाउनका निमित्त यहाँ उपस्थित रहनुभएका सम्पूर्ण बागचौर नगरवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा समग्र वडा अध्यक्षज्यूको तर्फबाट, यो नगरपालिकाका सम्पूर्ण वडा सदस्यज्यूको तर्फबाट, कार्यपालिका सदस्यज्यूको तर्फबाट र सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट र यो बागचौर नगरपालिकाको तर्फबाट र म आफै नगर प्रमुखको तर्फबाट तपाईँहरूको बिचमा अभिवादन टक्र्याउँछु। नमस्कार। सर्वप्रथम त बागचौर नगरपालिकाको नवौं नगरसभामा आफ्नो कार्यव्यस्तता, आफ्नो व्यस्ततालाई पनि थाती राखेर बागचौर नगरपालिकालाई कसरी सफल बनाउन सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ, कसरी यहाँका समस्या, यहाँका चुनौती र यहाँका अवसरहरूलाई बटुलेर सजिलोसँग स्थानीय सरकारका सेवा प्रवाहमा कसरी मजबुत बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ आफ्नो व्यस्ततालाई थाती राखेर यहाँ आसीन रहनुभएका हाम्रा आदरणीय व्यक्तित्व, सम्पूर्ण अतिथिज्यूहरूलाई सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट र म आफै नगर प्रमुखको तर्फबाट हाम्रा अतिथिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्नो व्यस्तताले यहाँसम्म आइदिनु भयो, हृदयदेखि मनन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। साथीहरू, हामी 11 बजे समुद्घाटन कार्यक्रम गर्ने भनेर सम्पूर्ण अतिथिज्यूहरूलाई र सम्पूर्ण यस सभाका सदस्यज्यूहरूलाई आमन्त्रण गरेका थियौँ। त्यति मात्रै होइन, हामीले कति हाम्रो सामर्थ्य पुग्यो, कति पुगेन, यहाँका सम्पूर्ण बागचौर नगरपालिकाका सम्पूर्ण नगरवासीहरूलाई उपस्थित हुनको निमित्त हामीले मिडियाद्वारा जानकारी गराएका थियौँ। 11 बजे हामीले समुद्घाटन कार्यक्रमहरू अगाडि बढाउनु पर्नेमा थोरै हाम्रा प्राविधिक कारणले थोरै ढिला भयो, अलि समय पर गयो। पर जाँदै गर्दा हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूले समय पनि नापेर तौलेर समयलाई एकदमै मध्यनजर गरेर छुट्याएर आफ्नो कुरा राख्नुभयो। हामी तुरन्तै यो नगरपालिकाको यो उद्घाटन सत्र समापन पछि फेरि बन्द सत्रमा हाम्रो नीति कार्यक्रमको सन्दर्भमा हामी प्रस्तुत गर्ने कार्यक्रम हाम्रो सञ्चालकले तपाईँहरूको बिचमा राखिसक्नुभयो। त्यस कारणले पनि अत्यन्तै समय छोटो छ। म तपाईँहरूको बिचमा सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट क्षमा याचना माग्न चाहन्छु। यो समय, यो आवश्यकता, यो अवसर र यो चुनौती सबै कुरालाई मध्यनजर गर्दै बागचौर नगरपालिकामा आएको अहिलेको बजेट यो यहाँका सम्पूर्ण जनप्रतिनिधिको मात्रै होइन, यहाँका सम्पूर्ण आदरणीय बागचौर नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको पसिनाद्वारा आर्जित सम्पत्ति हो, त्यही नै अहिलेको बजेट हो। त्यस कारणले यो बजेटलाई सम्पूर्ण बागचौर नगरपालिकाका सम्पूर्ण सभा सदस्यज्यूहरूले, सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले अत्यन्तै राम्रोसँग, अत्यन्तै त्यसलाई तपाईँको मार्मिक रूपले, अत्यन्तै त्यसलाई तपाईँको न्यायोचित हिसाबले सबै क्षेत्रलाई सम्बोधन हुने गरेर, सबै वर्गहरूलाई सम्बोधन हुने गरेर, सबै अवसरहरूलाई सम्बोधन हुने गरेर, सबै समस्याहरूलाई सम्बोधन हुने गरेर न्यायोचित हिसाबले विनियोजित हुन्छ। त्यसका लागि हजुरहरूलाई विश्वस्त हुन हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, इच्छा धेरै कुरा हुन सक्छन्, समस्या धेरै कुरा हुन सक्छन्। हाम्रो अग्रज आदरणीय अतिथिज्यूहरूले, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले धेरै तपाईँहरूका बिचमा धेरै कुरा राखिसक्नुभयो। त्यति हुँदै गर्दा पनि म आफै नगर प्रमुख हुँदै गर्दा यो बागचौर नगरपालिकाको नेतृत्व हाम्रो बिचमा रहँदै गर्दा यहाँका सम्पूर्ण पार्टीका साथीहरू कुनै दलले हारेको, कुनै दलले जितेको अनुभूति हुने छैन। समग्र यो बागचौर नगरपालिकाका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले जितेको अनुभूति हुने गरेर न्यायोचित हिसाबले यो बजेट विनियोजन हुन्छ। त्यस कुरामा हजुरहरू विश्वस्त हुन हार्दिक अपिल गर्न चाहन्छु। शैक्षिक क्षेत्रमा विद्यालयका धेरै तपाईँको समस्याहरू जटिलताका रूपमा आइरहेका छन्। बेरोजगारीका समस्याहरू अधिकतम रूपले युवा साथीहरू अझै तपाईँको कसरी यसलाई सम्बोधन गर्न सकिन्छ भनेर निरन्तर लाग्नु भएको छ। शिक्षामा त्यस्तै समस्याहरू छन्। कोभिड-19 का कारणले कोरोना भाइरसले छिन्न भिन्न बनाएको यो बागचौर नगरपालिका म स्मरण गर्न चाहन्छु। स्वास्थ्यमा कार्यरत हाम्रो सर उहाँले आफ्नो ज्यान गुमाउनु भयो। त्यस्तै हाम्रो जनप्रिय हस्पिटल निजी संस्था सञ्चालन गर्दै आउनुभएका भीम ओलीले आफ्नो जीवन गुमाउनु भयो। त्यति मात्रै होइन, फार्मरेका हाम्रो भद्रदाई बस्नेत उहाँले पनि जीवन गुमाउनु भयो। मैले धेरैका नाम लिन सकिनँ, क्षमा माग्न चाहन्छु। धेरैका नाम पनि याद भएन। म उहाँहरूलाई यो समग्र बागचौर नगरपालिकाको तर्फबाट श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। अप्ठ्यारो थियो, परिस्थिति सजिलो थिएन। स्वास्थ्यमा हाम्रा धेरै जटिलताहरू थिए, धेरै अप्ठ्याराहरू थिए, धेरै गाँठाहरू फुकाउनु पर्ने थियो। त्यो कुरालाई मध्यनजर गरेर स्वास्थ्य क्षेत्रमा हाम्रो सीमित स्रोत र साधन रहँदा रहँदै पनि कसरी स्वास्थ्य क्षेत्रलाई यहाँका बागचौर नगरपालिकाका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वास्थ्य क्षेत्र कसरी प्रभावकारी बनाउन सकिन्छ, स्वस्थ जीवन कसरी बनाउन सकिन्छ, यसमा हामीले विशेष रूपले जोड दिने इच्छा राखेका छौँ। भरसक हाम्रो कार्यकालमा यी महत्त्वका बाटोहरूमा गाडी बुढाउनका निमित्त हामी प्रयास गर्छौँ, बजेट विनियोजन गर्छौँ, हामी लाग्छौँ, हामी सेवामा समर्पित छौँ। यता फर्केर हेऱ्यो, अत्यन्तै अप्ठ्यारो बागचौर नगरपालिकाको 11 नम्बर 12 नम्बर वडा, त्यहाँका साथीहरूसँग सम्पर्क गर्नु पर्यो भने सञ्चारको पहुँच छैन। 10 बजे कुरेर बस्नुपर्छ, उहाँहरूलाई त 10 बजे 11 बजीतिर फोन लाग्ला भनेर कुर्नुपर्ने अवस्था छ। यसलाई सजिलो कसरी बनाउन सकिन्छ, यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ, हामीले कुन रूपले कुन बाटोमा जाँदै गर्दाखेरि सञ्चारको पहुँच पुर्याउन सक्छौँ, त्यो कुरामा हामी सम्पूर्ण जनप्रतिनिधिहरू एकबद्ध भएर एक ढिक्का भएर लाग्ने कुरा तपाईँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु। समय छोटो छ, बोल्दै गर्दाखेरि धेरै कुराहरू हुन सक्छन्। पूर्वाधारका कुरामा हुन्, शिक्षाका कुरामा हुन्, कृषि आय आर्जनका कुरामा हुन्, महिला दिदीबहिनीहरूलाई सिपमूलक तालिमका कुरामा हुन्, बेरोजगारी युवा साथीहरूलाई रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरामा हुन्, धेरै कुराहरू जोडिएका छन्। त्यति रहँदा रहँदै पनि बागचौर नगरपालिकालाई कसरी समुन्नत बनाउन सकिन्छ, कसरी सबल बनाउन सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ। धेरै वडा अध्यक्षज्यूहरूले हाम्रा अतिथिज्यूहरूलाई यहाँ उपस्थित रहनुभएका सम्पूर्ण उपस्थित जनहरूलाई यही ड्यासमा उभिएर धन्यवाद दिने, शुभकामना दिने रहर थियो उहाँहरूको पनि। धेरै वडा अध्यक्षज्यूहरू, सबै वडा अध्यक्षज्यूहरूको सपना थियो, धेरै कार्यपालिका साथीहरूको त्यो सपना थियो, धेरै यस नगरमा बसे यस नगरसभाका सदस्यहरूको आफ्नो इच्छा थियो। समय छोटो भयो, प्रतिनिधिमूलक रूपले हामीले कार्यक्रम अगाडि बढायौँ। सम्पूर्ण यस नगरका जनप्रतिनिधिको तर्फबाट यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र उपस्थित साथीहरूलाई यस कार्यक्रममा आइदिनु हो। 5 वर्षसम्म तपाईँहरूको यस्तै इच्छा रहोस्, यस्तै मेहनत होस्, यस्तै तपाईँहरूले सधैँ हामीलाई हाम्रो कार्यकाल सफल बनाउनका निमित्त सल्लाह सुझाव आओस् भन्ने कुरा राख्दै र फेरि पनि प्रमुख अतिथिज्यू र अतिथिज्यू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। र फेरि हामी बन्द सत्रमा प्रवेश गर्ने गरेर सबैको एउटै लक्ष्य होस्, सबैको उद्देश्य एउटै होस्, नेपालको संविधानको परिपालना गर्दै बागचौर नगरपालिकालाई समुन्नत नगरपालिका, समृद्ध नगरपालिका, सक्षम नगरपालिका, सबैभन्दा राम्रो नगरपालिका बनाउनका निमित्त सबैको सहभागी होस् भन्ने कुरा तपाईँहरूका बिचमा राख्दै उद्घाटन सत्र समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।